पृथक सपना बोकेर राजधानी पुगेकी एक साधारण युवती नबिना रानाभाट आज देशव्यापी चिनिने नाम बनेकी छिन्। चर्चित रियालिटी सो एक्टिङ स्टारमा टप 10 सम्म पुग्न सफल भएकी छिन्। उनी नेपालगञ्जकी चेली हुन्। उनको जित केवल उनको व्यक्तिगत सपना होइन, सिङ्गो लुम्बिनी प्रदेश र पश्चिम नेपालको सामूहिक गौरव हो। आज दैनिक नेपालगञ्जको साथमा नबिना र म सजल। आज हामी उनीसँग कुरा गर्नेछौँ, अभिनयको यात्रा उनको कस्तो रह्यो र अब हामी उनको सफलताको यात्रामा कसरी साथ र समर्थन गर्न सक्नेछौँ। नमस्ते।
नमस्ते।
हजुर, नेपालगञ्जमा आउनुभयो, कसरी स्वागत गरियो त हजुर?
मलाई त्यहाँ हाम्रो कलाकार सङ्घको टिमहरू नै आउनु भएको थियो अनि मलाई इन्भाइट गर्नको लागि गेस्टहरू पुरा त्यो खादासादा लगाएर बोला, त्यो गेस्ट जसरी फिल भएको थियो। अनि एउटा माहौल नै थियो एयरपोर्टमै। त्यहाँदेखि लिएर अनि हामी यहाँ स्वस्तिकमा पनि हाम्रो सानो ऊ भयो, मिट एन्ड ग्रिट जस्तो सेसन भएको थियो। ओभरअल 2 दिनको बसाइ छ, तर it feels long. Every minute, every second केही न केही कतै न कतै इङ्गेज भइरहेको छु अनि स्वागत त भव्य नै छ।
अनि जस्तै हजुर पहिल्यैदेखि एक्टिङ गर्नुहुन्थ्यो है?
हजुर।
जस्तै नेपालगञ्जमा कतिको बस्नुभयो हजुरले?
म यहाँ क्लास 7सम्म बसेको। खास पनि पढाइको सिलसिलामा चाहिँ 7सम्म बसेँ, तर त्यसपछि चाहिँ मैले +2 र लाइक 8 पछि चाहिँ म काठमाडौँ गएर पढ्न गएँ। 8 अनि 11 12 ब्याचलरसम्म म काठमाडौँ पढेँ, तर I used to come back again again. म दसैँको बेला, कहिले के को बेला, कहिले तिजको बेला, कहिले बर्थडेको बेला आइरहेको थिएँ। अनि त्यसरी नै मेरो ट्राभल भइरहेको थियो नेपालगञ्ज र काठमाडौँ भनौँ न।
जस्तै हजुर नेपालगञ्जदेखि काठमाडौँ जानुभयो, एक्लै जानुभयो वा प्लस तपाईँको फ्यामिलीहरू पनि हुनुहुन्थ्यो होला उतै?
मेरो दाइ दिदीहरू चाहिँ हुनुहुन्थ्यो। म खास नि 7सम्म पढ्दाखेरि मेरो पढाइ एकदमै विक थियो अनि एकदमै ग्वाच स्टुडेन्ट। अनि पेरेन्ट्सहरूलाई चाहिँ कस्तो लाग्थ्यो भने अब चाहिँ यसको पढाइ राम्रो हुन्छ कि काठमाडौँ गएर भन्ने लाग्थ्यो। त हुन पनि त्यही नै भयो। म काठमाडौँ गएर चाहिँ मेरो पढाइ झन् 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 इम्प्रुभ नै भयो। अनि दाइ दिदीहरू हुनुहुन्थ्यो, दाइ दिदीहरू अहिले बाहिर हुनुहुन्छ, दाइ दिदीहरूसँगै गएको थिएँ म।
अनि जस्तै अभिनय क्षेत्रमा कसरी लाग्नुभयो त, इन्ट्रेस्ट कसरी जाग्यो त त्यतातिर?
त्यो इन्ट्रेस्ट सायद मलाई चाहिँ सानैदेखि नै थियो, तर म यो एक्टिङमा छिर्छु भन्ने कुरा चाहिँ एकदमै अनएक्सपेक्टेडली नै भएको थियो। मेरो स्टोरी नै म त्यो हाम्रो कलेजमा थिएटर क्लब छ कि, अनि मैले चाहिँ फ्रेसर्स अफ the year भन्ने हुन्छ जहिले पनि, अब नयाँ वर्ष, नयाँ साल, नयाँ स्टुडेन्ट्सहरू आउँदाखेरि फ्रेसर्स अफ the year हुन्छ, अनि त्यसमा पार्ट गर्छु भनेको थिएँ। अनि मैले चाहिँ सिङ्गिङ गर्छु भनेको थिएँ because I used to love, bathroom singer हो, तर हुन चाहिँ त्यस्तो राम्रो गाउने पनि होइन। अनि सिङ्गिङ गर्छु भनेको थिएँ, तर त्यो अनुकूल मिलेन। अनि मलाई त्यो ट्र्याकहरूमा गाउन अप्ठ्यारो भयो, अब त्यो तालमेल नमिलेर। अनि मैले चाहिँ म मोनोलग गर्छु भने, मोनोलग, जब कि I don't know what is monologue, but I wanted to perform a monologue. अनि मैले चाहिँ घरबाट के कलेजबाट चाहिँ घर जाने समयसम्म त्यो टेम्पूमा अनि प्र्याक्टिस गर्दै गएँ, स्टोरी डेभलप गर्दै गएँ। अनि घर गएर चाहिँ भाइलाई दिदीलाई देखाएँ। अनि त्यसपछि अर्को दिन आएर साथीहरूलाई देखाएँ। And then I performed it in front of everybody, like हुन्छ नि, हाम्रो जजेसहरू हुनुहुन्थ्यो, जजेस एज इन सिनियर्सहरू हुनुहुन्थ्यो। अनि सिनियर्सहरूले हेरेर अनि त्यो ट्यालेन्ट राउन्ड सकिसकेपछि चाहिँ मलाई थिएटर क्लबबाट चाहिँ बोलाउनु भयो। अनि then the journey started भनौँ न।
त्यसै मोनोलग भन्ने बित्तिकै के रहेछ?
मोनोलग र सोलिलोकी भन्ने हुन्छ। सोलिलोकी भनेको चाहिँ एकजना इन्डिभिजुअलले एक्लै एक्लै बोल्छ नि, त्यो कुरा चाहिँ हामीले प्रस्तुत गर्छौँ। जस्तो हामी every day or every moment केही न केही बोलिरहेको हुन्छ नि त्यो दिमागमा, त्यसलाई चाहिँ सोलिलोकी भन्छ। त्यही कुरालाई चाहिँ हामीले बाहिर पर्फर्म गर्नुलाई सोलिलोकी भयो। मोनोलग भनेको चाहिँ सिचुएसनमा चाहिँ के बोल्छ त्यो क्यारेक्टरले भन्ने कुरा हो। अझै मलाई पनि एकदमै मजाले चाहिँ थाहा छैन हेर्नु होइन, I'm still in the learning phase. अनि यो कुराहरू चाहिँ अझै मभन्दा पनि अझै हाम्रो सिनियर, हाम्रो लाइक हाम्रो मेन्टर्सहरूले मजाले बुझाइदिनुहुन्थ्यो होला सायद।
जस्तै अब हजुरको एक्टहरू हामीले हेऱ्यौँ है, हाम्रो दर्शकहरूले पनि हेर्नुभयो। अनि जस्तै हजुरको कन्टेन्ट चाहिँ अब रियलिस्टिक टाइपको देखिरहेको छ नि, हजुरले कसरी चुज गर्नुहुन्छ होला भन्ने टाइपको के कमेन्टमा पनि हेर्नुभएको छ नि, कन्टेन्ट कस्तो राम्रो छ, यो रियलिस्टिक नै हो कि कसैको स्टोरी नै बेस हो कि भन्ने छ नि त, यसलाई चाहिँ कसरी प्रेजेन्ट गरिराख्नु भएको छ त हजुर?
मेरो जस्तो फर्स्ट नै अडिसन राउन्डको कन्टेन्ट चाहिँ ओभर थिङ्किङ थियो। अनि त्यो पर्फर्म गर्दा मैले चाहिँ पर्फर्मेन्स चाहिँ फिजिकल थिएटरको एलिमेन्ट्सहरू लिएर चाहिँ गरेको थिएँ। तर त्यतिखेर के भयो भने मलाई म कुन सिचुएसनमा थिएँ भन्दा जब चाहिँ मलाई मान्छेहरूले धेरै क्वेसन गर्थ्यो कि तिमी अब के गर्छौ, तिमी त अब बाहिर जाने होला नि भन्ने खालको क्वेसन आउँथ्यो कि, because मेरो दाइदीहरू बाहिर छ अनि ब्याचलर सक्यो, तिमी त अब बाहिर जान्छौ। मैले डिसाइड गरेको छैन, but people have decided my career भनौँ न। अनि त्यो फेजमा चाहिँ म एकदमै सोच्थेँ भनौँ न। अनि त्यही ओभर थिङ्किङलाई चाहिँ लिएर चाहिँ म एउटा पर्फर्मेन्स बनाएको थिएँ। सो ओभरअलमा अब तपाईँले हेरिराख्नु भयो भने आमा छोरीको संवाद छ एउटा चाहिँ म्यारेजलाई लिएर, अर्को सिडनीमा बसेको आदि र आकृतिको स्टोरी छ, अनि अरू थुप्रै कन्टेन्ट छ जहाँ चाहिँ मैले चाहिँ सकभर मलाई चाहिँ त्यो स्टोरी रिलेट होस्, मैले चाहिँ आफू अनेस्ट भएर पर्फर्म गर्न पाऊँ भने पाम हुन्छ होइन मलाई सुरुमा। अनि त्यो भएपछि बल्ल मैले कन्टेन्ट फिक्स गर्छु कि।
त्यसो त्यो भनिरहँदा जस्तै त्यो पात्र जुन छान्नुहुन्छ नि, त्यो पात्रमा हजुर पुरा डिपली गएर जुन एक्ट गर्नुहुन्छ नि, त्यो like related to you or like हजुरको कोही आसपासमा हुन्छ नि, जस्तै रिलेट भएपछि देखेपछि त्यो फिल अब्जर्भ हुन्छ नि त्यो?
यस्तो हुँदो रहेछ, एक्टर भनेको चाहिँ एकदमै इम्प्याथेटिक पर्सन भन्छ नि, इम्प्याथी धेरै हुन्छ क्या एक्टर्समा। अनि जे कुरा पनि अब हामीले हेरेको कुराहरू चाहिँ त्यो एक्सपिरियन्सहरू रिसिभ गर्छौँ हामीले। अनि कति कुराहरू चाहिँ सबै ममा छ भन्ने पनि हुँदैन, कुनै क्यारेक्टर त मैले भोगेकै छैन नि। अभियसली I have not, मेरो लाइफ त्यति लामो पनि भएको छैन, मैले त्यति धेरै एक्सपिरियन्स पनि गरेको छैन नि त। सो कति कुराहरू चाहिँ त्यो देखेर पनि हुन्छ, अनि कति कुरा चाहिँ ट्रस्ट गरेर पनि हुन्छ जस्तो लाग्छ। अब बिलिभ गर्नु पर्यो त्यो क्यारेक्टरमा, त्यो क्यारेक्टरको जर्नी यस्तो थियो, सो म त्यो क्यारेक्टर हो, मैले आफूलाई बिलिभ गर्नु पर्यो अनि त्यो क्यारेक्टरलाई ट्रस्ट गर्नु पर्यो।
जस्तै हजुरले त्यो 7 क्लासमा पढ्दासम्म नेपालगञ्ज चाहिँ ट्राभल गर्नुभयो नि है, अनि नेपालगञ्जलाई जस्तै काठमाडौँसँग कनेक्ट गर्दाखेरि नेपालगञ्जमा त धेरै कमी कमजोरीहरू देखिन्छ नि, यो ठाउँमा त यति ल्याकिङ छ तर ल्याकिङ बढी नै छ नि त। अनि जस्तै अब तपाईँ एक्टर हुनुभयो, हुनुहुन्छ नै है, नेपालगञ्ज अस्ति हामी कुरा गर्दाखेरि सबले अब पर्फर्मेन्समा टप फर्स्ट आउनुहोस् नआउनुहोस् थाहा छैन, तर तपाईँ नेपालगञ्जको एउटा एक्टर नै भनेर चिनिन्छ भनेर भन्नुभएको थियो। अनि त्यो जस्तै त्यो टाइटल अफ एक्टरको लिँदाखेरि नेपालगञ्जलाई चाहिँ अब मैले यो कुरामा चाहिँ चेन्ज गर्न सक्छु कि भन्ने टाइपको आफूलेमा बिलिभ हुन्छ नि, त्यो चाहिँ डेभलप गर्नुभयो कि नै त हजुरले?
त्यस्तो एक्ज्याक्ट भनेर चाहिँ मैले अहिलेसम्म सोच्न भ्याएको चाहिँ छैन, तर आज पनि कुरा गरिरहँदा चाहिँ मैले मेरो ब्याचलर गरिरहेको ड्युरेसनमा चाहिँ मैले थिएटर क्लासेसहरू दिन्थेँ कि स्टुडेन्टहरूलाई काठमाडौँमै। अनि त्यस्तो यङ किड्सहरूलाई जस्तो 11 के अरे 11-12 वर्षको बच्चा बच्चीहरूलाई चाहिँ नाटकहरू बनाएर त्यस्तो गर्ने थियो। अनि मेरो पछि अहिले त होइन, अबको 10-15 वर्षको अवधिमा भनौँ न, I want to make a space where like हुन्छ नि यङ किड्सहरू कि त थिएटर सिक्न मन लागेको, एक्टर बन्न मन लागेको मान्छेहरूको लागि चाहिँ त्यो स्पेस होस्, त्यो चाहिँ बनाउनु मन छ। त्यसरी चाहिँ मलाई एउटा थिएटर कम्युनिटी चाहिँ अरू एक्टिङ कम्युनिटी चाहिँ ग्रो गर्नु मन छ नेपालगञ्जमा। तर त्यो अहिले मैले भनेर त्यो पोसिबल छैन, it will take long time भनौँ न।
अनि जस्तै जुन यो रियालिटी सो भनिन्छ नि, जस्तै अब सुरुमा चाहिँ अनलाइन थियो है, अनि सुरुमा अनलाइन प्रेजेन्ट कति राउन्ड जस्तै त्यतिखेर 300 प्लस?
मोर देन that होला सायद, 300 त फिजिकल अडिसनमा आउनु भएको थियो। सो डिजिटलमा कतिले अप्लाई गर्नुभयो हामीलाई पनि थाहा छैन, तर भनाइ सुनेअनुसार 500 people, more than 500 people, कतिजना इन्डियाबाट, कतिजना कता कताबाट भन्नुभएको थियो।
अनि जस्तै फिजिकल्ली नै 300 भेट हुनुभएको थियो भनेपछि फिजिकली 300बाट 10सम्म पुग्दासम्मको जर्नी जुन हुन्छ नि, त्यो हल्का छोट्याएर हुन्छ नि, अब यो फेस चाहिँ अब आउने जुनियरहरूले फेस गर्नुपर्ने हुन्छ, यसमा चाहिँ नडराइकन यो स्टेप फलो गरेर हुन्छ नि अगाडि बढ्नु होला भन्ने चाहिँ के छ?
फर्स्ट चाहिँ I think receiving होला। कस्तो हुन्छ भने हामी एउटा माइन्डसेटमा बसिदिन्छौँ, अनि जसले गर्दा चाहिँ रिसिभ गर्दैनौँ हामीले भनौँ न। स्टोरिजहरू पनि कति कुराहरू मेन्टरहरू हुनुहुन्छ, अनि त्यहाँ गाइड गर्ने राइटर्सहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ दिएको स्टोरी चाहिँ एकैचोटि हामीलाई त्यो ठिक लाग्दैन, किनकि मलाई गर्नै मन लाग्दैन भन्ने पनि हुन्छ। कहिले कसै यो क्यारेक्टर मैले भोगेको छैन, मैले कसरी देखाउन सक्छु त भन्ने हुन्छ। अनि एज एन एक्टर पनि, एज अ लर्नर पनि, ओर एज अ स्टुडेन्ट पनि रिसिभ गर्न जान्नुपर्छ सायद। त्यो चाहिँ मेजर लर्निङ थियो मेरो लागि। अनि सुन्नुपर्छ भन्नुहुन्छ नि मम्मी बाबाले, सुन्नुपर्छ, अरू धेरै बोल्ने होइन सुन्नुपर्छ भनेको त्यही नै रहेछ क्या। आफ्नो पनि सुन्ने, अरूको पनि सुन्ने, आफ्नो जिउको पनि सुन्ने, अनि everything like listening is very important, अनि अब्जर्भिङ is important, यस्तै यस्तै कुराहरू छ होला सायद।
त्यसै अब भन्ने अब जस्तै हजुरको त अब रियालिटी सो नै भयो, फिजिकली प्रेजेन्ट गर्ने कुरा। अब कति कुरा सिकेको कुरा पनि स्टेजमा जाँदाखेरि कति कुरा छुटेको हुन्छ नि त। मैले पनि थिएटरमा गएर म हेर्दाखेरि बिचमा सरी भन्नुभएको थियो कि एक्टमा सरी छ र भन्ने टाइपको हुन्थ्यो नि, पछि बुझ्दै जाँदाखेरि जे हुन्छ त्यो पर्फर्म गर्ने हो क्या भन्ने चाहिँ त्यतिखेर चाहिँ जस्तै यो मेरो छुट्यो है भनेर चाहिँ फिल हुँदाखेरि हजुरले त्यो बेला स्टेजमा अड्डेर यो मेरो छुट्यो है भनेर रिकल गर्ने कि जस्तो छ त्यसै पर्फर्म गर्ने?
हामीलाई त हामी त्यो अनस्पोट जसरी इम्प्रुभ गर्न सक्छ गर्नै पर्छ। You can't like हुन्छ नि, if you are still there होइन, अब मैले यहाँ गरेँ, मैले तपाईँलाई यस्तो गरेँ, तपाईँले मलाई हात समात्नु पर्ने छ अरे होइन, तपाईँले मलाई त हात समात्नु, मैले समातिदिन्छु कि, त्यो गर्नै पर्छ because you need to proceed it अगाडि नि त। हाम्रो अहिले आउने डाइनोसरको एक्ट पनि आज आउँदैछ, अनि त्यसमा पनि के भयो भने एउटा साथी अगाडि जानुपर्ने, ऊ बिर्स्यो, हामी त अलमल्ल पऱ्यौँ, तर we need to proceed it because त्यो त्यहाँ स्टप भयो भने त नाटकै खल्लो भइदिन्छ। अनि हामी त्यहाँ त्यही it goes back to listening कि एक्टरले बिर्सिरहेछ है त्यहाँ भन्ने भयो भने हामी को एक्टरले हेल्प गर्नुपर्छ। अनि हाम्रो अस्ति नाजिर सर आउनुभएको थियो, नाजिर हुसेन सर आउनुभएको थियो, उहाँले पनि भन्नुभएको थियो कि if you are a good co actor, you are a good actor. So त्यो स्टेजमा को एक्ट राम्रो गर्नुभयो भने त्यो पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ। अनि
अनि प्लस हजुरले सिर्जना दिदीको एक्ट गर्नुभएको थियो नि, सबैभन्दा नेपालगञ्ज होल नेपालले नै सायद त्यही पर्फर्मेन्स नै हेरेर हजुरको प्रोफाइल त्यसपछि चेक गर्यो होला जस्तो लाग्छ है। अनि त्यो गर्दाखेरि हजुर जुन दिदीसँग गएर भेट्नु भएको छ, त्यो लाइक हजुरलाई फिजिकली टच गरेर नै होला नि त्यो आँसु जुन त्यो माइकमा जुन स्या स्या आवाज आएको छ नि, त्यो चाहिँ it was like natural के। त्यो लाइक हजुरले त्यो लाइक उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो यस्तो यस्तो भएछ भनेर भन्नुभयो कि लाइक कुनै कुरा चाहिँ हाइपोथेटिकल्ली चाहिँ एड गर्नुपर्ने हुन्छ नि, जस्तै भनिन्छ नि त फिल्ममा मिर्च मसला लगाउनुपर्छ भनेर चाहिँ, त्यो एक्टमा चाहिँ त्यो हुन्छ कि हुँदैन भने?
मैले दिदीको एक्टमा चाहिँ मैले मिस त्यो मसला लगाउन नखोजेको रिजन चाहिँ एकदमै प्योर छ उहाँको माया चाहिँ, अनि एकदमै नै सेन्सिटिभ थियो त्यो त कन्टेन्ट मैले गर्नु एकदमै रिस्की थियो। मान्छेहरूले कतिले मन पराउनु न भन्ने पनि त्यो मान्छे पनि अरू मान्छे पनि होइन कि दिदीलाई मनपर्छ कि नै भन्ने कुरा प्रायोरिटी मेरो थियो। अनि दिदीलाई ट्रिगर हुन्छ कि नै, यदि दिदीलाई त्यो भिडियो हेरेर ट्रिगर भएर दिदीलाई गाह्रो भयो भने त म एज एन एक्टर, म एज अ पर्फर्मर त फेल खाएँ नि त। अनि त्यही नै मेरो मेन चाहिँ एकदमै डर त्यहाँ थियो। अनि तपाईँले यदि ख्याल गर्नुभयो भने होल पर्फर्मेन्समा दुईवटा एक्टर सिर्जना र विवेक खासै बोलेको छैन, कन्भर्सेसन संवादै भएको छैन, यदि भयो भने पनि सानो टुक्रामा भएको छ, because उहाँहरूको त्यो जर्नीमै हामीले हेरेको सोसियल मिडियाको जर्नीमा चाहिँ मेलोडी मात्रै छ क्या त्यहाँ, त्यो दिदीको टिकटकको गीतहरू छ, दिदीको पोस्टहरूमा क्याप्सन्सहरू छ, तर साइलेन्समा कन्भर्सेसन भइरहेको छ कि रेकर्डेड कन्भर्सेसन हामीले देखेको थिएनौँ नि त। अनि सो फर मी उहाँहरूको त्यो साइलेन्स कन्भर्सेसन नै त्यो 2 वर्ष कति महिनाको अवधिको त्यो साइलेन्स कन्भर्सेसनले नै बाँधेको थियो कि उहाँहरूलाई, तर they knew each other भनौँ न। अनि त्यसले गर्दा चाहिँ त्यो मर मसला हाल्न नेसेसरी पनि भएन। अनि अर्को कुरा चाहिँ तपाईँले भनेको जुन दिदीलाई भेट्दाखेरि, यस दिदीलाई भेट्दाखेरि कति कुराहरू मैले पाएँ, अनि त्यही भएर त्यो पर्फर्मेन्समा आयो। जस्तो सेतो किन लगाउँछौ सिर्जना भन्नुभएको थियो, अनि त्यो कन्भर्सेसन चाहिँ दिदीसँग भेटेर दिदीसँग कन्भर्सेसन गरेर बल्ल त्यो डायलगको परिवर्तन भएको, त्यो मोनोलग अथवा त्यो एउटा जे होस् स्क्रिप्टमा आयो भनौँ न। अनि त्यही भएर बढाइ चढाइ गर्दाखेरि झन् नराम्रो हुन्छ।
त्यही त।
अनि सकभर जे छ त्यही देखाउने नै।
जस्तै एज बिङ एक्टर के चाहिँ प्रस्तुत गर्नु पर्दो रहेछ भन्ने चाहिँ जुन हजुरले त्यो जुन मतलब नर्मली चाहिँ हजुरले कलेजमा गरिराख्नु भएको छ एक्ट, अनि त्यो रियालिटी सोमा गएपछि एज अ एक्टर मैले चाहिँ के प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा त एक दुईवटा एक्टहरू गरिसकेपछि थाहा भयो नि त हजुरलाई। त्यो खास चाहिँ के रहेछ त एज अ एक्टर के प्रेजेन्ट, जस्तै स्टोरी कन्टेन्ट नै बुझाउनु पर्ने छ कि त्यसमा चाहिँ त्यो मैले भनिहालेँ नि मिर्च मसला हालेर तडक भडक बनाउनु छ कि त्यो एज एन एक्टर चाहिँ के गर्नुपर्ने रहेछ त?
हामीलाई अनुप सरले चाहिँ के भन्नुहुन्छ, जहिले पनि हेर्नुहुन्छ एपिसोड, अनि अब चाहिँ के त, he ask this question every time के, किन भन्दाखेरि हाम्रो क्यारेक्टरको ग्राफै देखिँदैन कि। अब सपोज मलाई म कसैले माथि पानी हालिदियो, अब मैले के रियाक्ट गरेँ त्यो हो कि खास नि पर्फर्मेन्स हेर्न खोजेको अडियन्सले भनौँ न, तर हामीले चाहिँ त्यो पानी हालेकोसम्म मात्रै देखाउँदो रहेछौँ कि अहिले, because we are learning. अनि एज एन एक्टर चाहिँ मलाई चाहिँ अझै क्यारेक्टरमा क्यारेक्टर कसरी हिँड्छ, क्यारेक्टर कसरी बोल्छ, क्यारेक्टर कसरी हाँस्छ, यस्तो यस्तो कुराहरू चाहिँ अझै सिकेको सिकेको भन्दा पनि अझै आफूमा ल्याउनु बाँकी नै छ। अनि अडियन्सहरूलाई पनि सायद यस्तो कुराहरू जुन जुन मैले चाहिँ म नबिना नभएर म छुट्टै क्यारेक्टर भयो भने चाहिँ त्यो फ्रेममा हेर्न मन पराउनुहुन्छ होला अब चाहिँ अडियन्सहरूले।
अनि लाइक भन्नुभयो नि त डाइनो यो सङ चाहिँ कि त्यो त्यही रेकर्ड भइरहेको थियो भिडियो हेर्दाखेरि, तर स्क्रिनमा चाहिँ देखेको थिएन। त्यो चाहिँ के रहेछ जस्तै हजुरहरूले नै आफ्नो को एक्टरहरूलाई लगाएर सिङ्गिङ गरेर हो कि थिएटरमा चाहिँ त्यही गाइराख्नु भएको थियो कि, अनि त्यो चाहिँ के हुँदो रहेछ त?
यस्तो छ, हाम्रो एक्टिङ स्टारबाट चाहिँ अब कुनै एपिसोडमा चाहिँ के छ भने हामीले पर्फर्म गर्छौँ अनि उहाँहरूले चाहिँ ब्याक स्कोरहरू हालिदिनुहुन्छ आफैले स्टुडियोमा रेकर्ड गरेर। तर सृजना दिदीको स्टोरी अनि मैले अर्को एउटा ताराको कथा गरेको थिएँ, त्यो सानो अटिजम भएको केटीको स्टोरी गरेको थिएँ, त्यसमा पनि मैले चाहिँ म्युजिक एकदम सेन्सिटिभ थियो क्या त्यो, त्यसको लागि मेरो अब ऱ्यान्डम म्युजिक हालिदिनु भयो भने त्यो मैले फिल गरेको त्यो आउँदैन अथवा त्यो मैले बुझेको भाव चाहिँ त्यो ऱ्यान्डम म्युजिकले दिँदैन जस्तो लागेर चाहिँ मैले रेकर्ड गरेको थिएँ कि हाम्रो दाई हुनुहुन्छ रजत थापा, उहाँ चाहिँ is a playback singer, playback writer अनि is a खासै नै science teacher, but he's interested in music, अनि उहाँले बनाइदिनु भएको त्यो ट्र्याकहरू। अनि
अनि जस्तै what are you expecting from Nepalgunj?
Oh, I am expecting support from Nepalgunj first of all भनौँ न, तर सपोर्ट गरिदिइराख्नु भएको छ, मैले एक्सपेक्ट पनि गर्नु पर्दैन खासै नि। यस्तो भयो, मैले एक्टिङ स्टार जान्छु भन्दाखेरि चाहिँ मैले यति यति धेरै सपोर्ट गर्नु छ भने मैले एक्सपेक्ट नै गरेको थिएन। सो त्यो लेभलको एक्सपेक्टेसन त मिट गरिसक्नु भयो नै, पार पनि गरिसक्नु भयो नै। अब चाहिँ it's just like top 10मा पुग्यौँ अनि म मात्रै होइन नेपालगञ्जै पुग्यौँ नि त टप 10मा। सो अबको फ्यु राउन्ड्स, अब 3टा राउन्ड सायद छ होला, अनि यो 3टा राउन्डसम्म पुगाउन अब अझै भोटको नै मेन इम्पोर्टेन्स छ। अनि सो if नेपालगञ्जको मन मैले जितेको छु भने मलाई सपोर्ट गरिदिनु, भोट गरिदिनु नै is the expectation from Nepalgunj.
जस्तै भोट गरिराख्दा कति तपाईँकै साथी है, आफूसँग कम्पिट गर्ने साथीहरू भोट नपाएर त्यो स्टेज गुमाएर जानुभएको छ, तर भोटिङ नै एउटा मतलब मेन कुरा हुँदो रहेछ भन्ने लाग्यो कि जस भोटिङ होइन हामीले एक्ट हेर्नुपर्छ भन्ने जस्तो तपाईँलाई के लाग्छ एज बिङ एक्टर है?
As being an actor एकदमै एक्ट नै इम्पोर्टेन्ट हो, because हामीले अबको राउन्डमा पनि हामीले एकदमै राम्रो कलाकारहरू गुमाउँदैछौँ स्टेजबाट, अनि तर फर्मेटै यही छ क्या। So not as an actor पनि अब कस्तो एज अ नबिना पनि I need to understand the situation, अनि म गिभअप गरेर भएन नि त, सिचुएसन यस्तै छ, I need to fight back के, I need to be stronger, more stronger नै हुनु पर्यो। अनि तर हामी एज एन अडियन्स चाहिँ अभियसली एक्ट नै हेर्नुपर्छ, because if you love the person तर उसले राम्रो एक्टिङ गरिरहेको छैन अरे अनि यो स्पेसमा डिजर्भ गरिरहेको छैन भने त्योभन्दा बरु अरू मान्छेले डिजर्भ गर्छ भने why not support them भन्ने, हाम्रोलाई होइन राम्रोलाई भोट गर्नु भन्छौँ कि हामीले ग्रुपमा। सो त्यही नै होला सायद, राम्रो पर्फर्म गर्ने एक्टरले जितोस् एक्टिङ स्टार, हाम्रो पनि चाहना त्यही नै छ, मेरो पनि चाहना त्यही नै छ।
जस्तै हजुर नेपालगञ्जको विभिन्न स्कुलहरू कलेजहरू भिजिट गर्नुभयो, त्यहाँबाट चाहिँ रेस्पोन्स कस्तो आयो? जस्तै हजुरको एक्टरहरू हेर्नु भएको रहेछ कि नै, कतिले हजुरलाई देख्ने बित्तिकै ओ नबिना दिदी आउनुभयो, नबिना दिदी भन्ने त्यो फिल भयो कि नै?
अझै अलिकति पुगेको छैन जस्तो चाहिँ फिल भइरहेको थियो वास्तवमा, तर they receive it well भनौँ न। अब मैले त्यहाँ बोलिराख्दाखेरि जस्तै सुनिदिनु भयो धैर्यताले, अनि कतिले मलाई मेसेज पनि, मेसेज भन्दा पनि कतिले मलाई इन्स्टाग्राम टिकटकहरूमा फलो गर्नु भइसकेछ, अनि त्यो हेर्दाखेरि चाहिँ खुसी लागिरहेछ। अनि at least if they are not aware of it, म गएर उहाँलाई अवेर गरेँ अनि त्यो उहाँहरूले चाहिँ हेरिदिनु भयो नि त।
I think के त्यसमा चाहिँ जेनेरेसन ग्याप भयो जस्तो लाग्यो।
हो, हुनसक्छ, because हाम्रो टेलिकास्ट नै टिभीबाट भइरहेछ, अनि एक्टिङको कस्तो भने अहिले अझै यो मिडियम चाहिँ यसरी रियालिटी सोको फर्मेटमा आएको छैन क्या, हाम्रो एक्टिङ स्टारले पहिलोचोटि ट्राई गरिराख्नु भएको छ, अनि त्यही भएर it's taking time.
यो season first?
Yes, season first हो नि।
ए त्यही त। ओके, जस्तै सिजन फर्स्टकै तपाईँ विनर हुनुभयो है, इमेजिन गर्नु विनर हुनुभयो, अनि what was your first step?
ओ हजुर,
जस्तै हुन्छ नि विनरको ट्रफी लिनुभयो, के रियाक्सन कस्तो हुन्छ त?
दौडेर आउँथ्यो होला म नेपालगञ्ज जस्तो फिल हुन्छ मलाई, तर I don't know, it's a very big thing for me. मैले नेपालगञ्जलाई अनि आफूलाई त्यो मञ्चमा लिएर गइराख्दाखेरि चाहिँ if I win it, I don't know, I would cry. म एकदम रुन्चे मान्छे हो, म रुन्छु पनि होला, अनि म एकदम के भन्छ त्यो स्पिचलेस पनि हुन्छु होला सायद।
अनि जस्तै हजुरले पढेको क्याम्पस है, कलेज थेम्स, उहाँबाट कतिको सपोर्ट आएको छ?
एकदमै मलाई वास्तवमा बनाएको नै थेम्सले हो भन्छु म। It's not fake, it's because यदि तपाईँले नै भन्नुभयो, मेरो नाम सर्च गर्नुभयो भने थेम्स, because थेम्सले जति मलाई प्रमोट गरिदिनु भएको छ, उहाँहरूले मलाई यति पुस गर्नुहुन्थ्यो कि त्यो 4 years of my college भिडियोदेखि लिएर अनि मैले नाटक गर्दाखेरि एभ्रिथिङमा उहाँले स्पोन्सरहरू पनि खोजिदिने अथवा फन्ड गरिदिने त्यस्तो गर्नुहुन्थ्यो कि। सो थेम्सबाट चाहिँ एकदमै गुड रेस्पोन्स आइरहेको छ।
अहिले युवा पुस्ताहरू एक्टिङ, हामी त फिल्म हेर्छौँ, सिरियल हेर्छौँ, अनि त्यही नै एक्टिङ हो। एकचोटि टेक हुन्छ, कट हुन्छ, त्यसपछि एडिट हुन्छ, मिक्स हुन्छ, अझ मिक्स ऊ भइहाल्यो भनेपछि डेब्यू गरिदिन्छन् है, अडियो मिक्स भयो भने त्यो चाहिँ रियालिटी सोमा चाहिँ अलि डिफिकल्टी नै हुन्छ। अनि प्लस अब पर्दामा देखिनको लागि फर्स्ट स्टेप भनेकै त्यही हो है। सुरुमै कसैले फिल्ममै गएर खेल्न पाउनुहुन्छ भने त अब कसैको अब उहाँ त अब भाग्यमानी नै हुनुभयो भनिन्छ है। नेपालगञ्जबाट पनि कति जानुभएको छ है महिलाहरू, साथीहरू, मेरो साथीहरू पनि फिल्ममै खेल्नु भएको छ।
हजुर। वाउ।
अनि जस्तै हजुरको सपना चाहिँ के छ? म पर्दामै बस्छु, थिएटर, सरी है, थिएटरमै बस्छु, थिएटरमै बसेर बरु अब आउने न्यू जेनेरेसनलाई चाहिँ म त्यहीबाट ग्रो अप गर्छु भन्नुहुन्छ कि नै म एक न एकचोटि त म फिल्ममै खेल्छु है, म फिल्म खेल्छु, म आफै बनाउँछु। जस्तै हजुर त कन्टेन्ट आफै गराउनुहुन्छ नि, फिल्मको कन्टेन्ट आफै बनाएर म आफ्नै मुभी निकाल्छु, त्यो चाहिँ के छ हजुरको सपना?
होइन, जति जे भने पनि एन्ड गोल त फिल्ममै हो। I want to be on the screen. मलाई त्यो क्युएफएक्स, नेपालगञ्जको क्युएफएक्समा सबै फ्यामिली बसेर फिल्म हेर्नु मन छ। त्यो चाहिँ मेरो मेन गोल त त्यही नै हो। यसरी लागेपछि त सबैलाई थाहा नै भइसक्यो होला, तर थिएटर चाहिँ मुटु नै हो कि। थिएटरबाट जति मैले सिकेको छु अनि त्यो ग्रोइङ, त्यो सबै कुरा चाहिँ थिएटरले नै दिएको छ। अनि for the next generation if I could do something भन्यो भने चाहिँ I think I would do teaching के। पछि अबको 10 वर्षपछि भनौँ न, मैले अझै सिकेर, अझै सिक्न त बाँकी नै छ नि त। अनि त्यसपछि चाहिँ मेबी थिएटरको इम्पोर्टेन्स अझै नेपालगञ्जमा बुझाउन सक्छु होला पछि।
जस्तै कन्टिन्यू नै हजुर एक्टिङमै जानुहुन्छ?
सायद, किन भन्दाखेरि मास्टर्स चाहिँ मलाई गर्नु मन छ। मैले गरेको बिबिए हो, मार्केटिङ। अनि जुर्यो भने चाहिँ म मार्केटिङमा मास्टर्स चाहिँ गर्छु, तर सकभर यसैमा काम पाइराखौँ, यसैमा अल्झिराखौँ भन्ने चाहिँ मन छ।
जस्तै हाम्रो नेपालकै एक्टरहरूलाई हेरौँ भनेपछि उहाँहरू एक्टिङ गरिराख्नु भएको छ, तर कहीँ न कहीँ चाहिँ काम गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्नुभएको छ। त्यो गर्दाखेरि हजुरले नै म अब चाहिँ एक्टिङमै निरन्तर लाग्छु, प्लस म यो कुरामा चाहिँ इन्भेस्ट गर्छु है आफ्नो टाइम भन्ने चाहिँ केही छ आइडिया?
मैले पेरेन्ट्सहरूलाई चाहिँ मलाई 2 वर्ष दिनु ल भनेर भनेको चाहिँ छु। 1 वर्ष सकिन आँट्यो। किन भन्दाखेरि त्यो 2 वर्षको टाइममा चाहिँ म मास्टर्स जोइन गर्दिनँ, म पढ्छु भनेको थिएँ। Because हाम्रो सोसाइटीमा त के छ, ब्याचलर सक्यो मास्टर्स गर, त्यो स्टेप्स नै छ नि त हाम्रो। तर doing a business or doing anything beside सँगसँगै लिएर जान सक्ने मान्छेहरूको लागि त त्यो बेस्ट नै हो। एक्टिङ पनि गर्ने, बिजनेस पनि गर्ने, because एक्टिङबाट नै तिम्रो लाइफस्टाइल चल्छ भन्ने पनि स्योरिटी छैन नि त। सबैजनाले त्यही नै भन्नुहुन्छ, सिनियर एक्टर्सहरूले पनि त्यही नै भन्नुहुन्छ, एक्टिङमै गर्छु भन्ने पनि हो। If you are like हुन्छ नि, तिमीले सक्छौ भने त एक्टिङ नै गर होइन, तिमीले दिन रात त्यसैमा पसिना पसिना उ गर, तर if you could do extra something it would help you. त्यो चाहिँ ओपन भएर
त्यो चाहिँ एक्स्ट्रा चाहिँ के गर्न चाहनुहुन्छ अझै?
छैन, थाहा छैन, अझै थाहा छैन नि मलाई त।
मतलब एक्टिङ नै एउटा
अहिलेलाई चाहिँ एक्टिङ नै हो भन्दा हुन्छ, तर पछि अब यही कन्टेन्ट क्रिएसनको लागि अझै राम्रो हुँदै गयो भने चाहिँ मेबी त्यतातिर पनि अलिअलि केही गर्न सक्छु कि भन्ने चाहिँ भइरहेछ।
हिजो भर्खरै हजुर जस्तै नेपालगञ्जको कन्टेन्ट क्रिएटरहरूसँग भेट्नुभयो, उहाँहरूको सपोर्ट चाहिँ कतिको भेटाउनु भयो?
ओहो, support, I don't know, they कस्तो माहौल थियो यस्तो त्यो, I felt so grateful, घर आएको जस्तो फिलिङ भनौँ न। आउनुभयो अनि they were so prepared, गियरहरू ल्याएर सबै टक्क हुन्छ नि, मलाई खिच्नको लागि रेडी भइसक्नु भएको थियो, मेरो लागि त्यसरी लागि परिराख्नु भएको थियो कि त्यो सपोर्ट नेपालमा यति धेरै सपोर्ट छ, मलाई यति धेरै माया गरिराख्नु भएको छ, मैले एक्सपेक्ट चाहिँ गरेको थिएन। अनि त्यो चाहिँ कस्तो खुसी लाग्यो मलाई साँच्चीकै, उनीहरूलाई त्यो भाइ बहिनीहरूलाई भेटेर, सबैजनालाई भेटेर एकदमै नै खुसी लाग्थ्यो।
अब तपाईँले हाम्रो फलोवरहरूलाई चाहिँ तपाईँलाई कसरी भोट गर्ने, प्लस तपाईँलाई मात्र किन भोट गर्ने भन्ने चाहिँ एकचोटि उतै हेरेर।
हाम्रो दैनिक नेपालगञ्जको फलोवर्सहरूलाई फेरि पनि नमस्ते भन्न चाहेँ। म नबिना रानाभाट।
फर्स्टमा चाहिँ हजुरहरूले मलाई भोट गर्नको लागि चाहिँ यदि नेपालमै हुनुहुन्छ भने OSR connect app download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी तपाईँले भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालमा हुनुहुन्न भने तपाईँले सिनेमा घर एप डाउनलोड गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी भोट गर्न सक्नुहुनेछ। अनि यो हुँदा हुँदै तपाईँले यो प्रोसेस एकदमै झन्झटिलो अथवा लामो लागेमा चाहिँ तपाईँले एउटा पोस्टर हुन्छ, त्यसमा चाहिँ एउटा क्युआर छ, त्यसलाई स्क्यान गरी तपाईँले भोट गर्न सक्नुहुन्छ हजुरले चाहे जतिको। अनि अब कुरा आयो तपाईँले मलाई किन भोट गर्ने भन्दाखेरि चाहिँ अब हेर्नु, नेपालगञ्जको चेलीलाई जिताउनै पर्छ, एउटा त्यो प्रेसर तपाईँमाथि छ। अर्को प्रेसर चाहिँ तपाईँले मलाई मेरो भिडियोजहरू हेर्नु, एक्टिङ स्टार अनि नबिना रानाभाट सर्च गर्नु, अनि मेरो भिडियोजहरू हेर्नु, अनि इन्स्टाग्राम टिकटकहरूमा मैले सानो सानो राखेको रिल्सहरू हेर्नु, अनि तपाईँहरूलाई मेरो पक्कै पनि I trust myself that तपाईँहरूलाई मेरो एक्टिङ मनपर्छ भनेर। अनि त्यसपछि जिताउने बाटो त भइहाल्यो त, होइन र?